मैले त्यहाँ जाने, फोटो खिच्ने, अनि के अरे पोज देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने, अनि जक्सनमा इन्ट्रोडक्सन गर्ने। कलेजको नलेज नभए नि भालुपहाडको नलेज छ भनेको थिएँ मैले। आउनु यता चटपट खानालाई, पाउनुहुन्न खाली हात जानलाई, कहाँ गयो? अलिअलि जान्नुपर्छ सायरी, सायरी नजाने खाली भइहाल्छ डायरी भनेको। सबैजनाले मन पराउनु भएको रहेछ होइन, सबैजनाले कमेन्ट लाइक दिएर मलाई अब भनौँ न एउटा मिडिया मार्फत बोल्ने एकदम मौका दिनुभयो।
हजुर।
तिमी कहाँको म कहाँको, कहाँको भालु पहाडको, डाँडामा भेट भएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, त्यति नै हो।
चिया छानेको।
अब बिहान पर्ने पातामा सीता हो, स्याङ्जालीको पहिचान लोकगीत हो होइन, त्यही नै हो।
हजुर।
अब यस्तै दिदीबहिनीहरू मलाई जस्तै दुःख परेको छ भने पनि तपाईँहरूले एउटा सानो चौतारीमा हावा खान मान्छे बस्दाखेरि पनि चटपट भन्ने कुरा सबैलाई खान मनपर्छ। 200-400को लगानीमा गरेदेखि खाना बिना मरिँदैन भन्न चाहन्छु मैले।
हो भनेर पर्मिसन लिएर बनाउनु भयो कि त्यति?
टिकटक कहाँ, टिकटक त मलाई थाहै थिएन।
हजुर।
उनीहरूले त अब जसले पनि आउने खिच्ने, आन्टीको त बोली मन पर्यो भने सबैजनाले हाँसो ठट्टा गर्ने। अनि अब यो साथी अब मेरो छोराछोरी जस्तो आउँछन् नि होइन, अनि तिनीहरूलाई हँसाउने, चटपटे के अरे भालुपहाडको चटपटे खाएर पाएदेखि जाउ माया लाएर भनिदिने मैले।
हजुर।
तर कसैले 1 रुपियाँ सहयोग गरेनन् के, त्यस्तो हुने रहेछ के पैसा भन्ने कुरा अहिलेसम्म थाहा थिएन के।
दाजुभाइलाई दुःखमा साथ दिएनन् तिनै गाउँलेलाई अहिले तपाईँले सेवा गरिराख्नु भएको छ।
दिएन तिनलाई मैले अहिले मैले त्यस्तो गरेको। हजुर हजुर हजुर, बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने लाग्छ मलाई। ए आउनु यता चटपट खानालाई, पाउनुहुन्न खाली हात जानलाई, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अर्जुन नेउपाने हो। आज हामी भालुपहाडमा छौँ। भालुपहाडको एकजना आन्टी हुनुहुन्छ, चटपट बेच्नुहुन्छ उहाँले। उहाँ टिकटक तथा अरू सामाजिक सञ्जालमा पनि निकै चर्चामा आउनुभएको थियो। उहाँले एकदमै मिठो मिठो सायरीहरू, राम्रो राम्रो डायलग अनि मिठो गीत पनि गाउनुहुन्छ। आज हामी उहाँलाई भेट्न आएका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर
हजुरको घर चाहिँ कहाँ पर्यो दिदी?
घर मेरो यहीँ नागडाँडा थापास्वरा भन्छन् गाउँको नाम।
हजुर, अनि हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम पार्वती पोखरेल।
ए, घरमा को को हुनुहुन्छ?
घरमा 3जना, दुईटा छोरा र मेरो श्रीमान पोखरा बस्नुहुन्छ, अनि एउटा छोरा र म यहाँ बस्छौँ।
हजुर, के गर्नुहुन्छ श्रीमानले?
श्रीमानले फिस्टेल हस्पिटल औषधि पसल गर्नुहुन्छ, औषधि पसलमा काम गर्नुहुन्छ के फार्मेसीमा।
ए, फार्मेसी छ। ए, फार्मेसीमा।
हजुर हजुर।
कति भयो दिदी हजुरले यहाँ चटपट बेच्न थालेको?
यहाँ गर्न लागेको 71 सालदेखि नै हो, 5-6 वर्ष हुन लाग्यो।
5-6 वर्ष भइसक्यो है।
हजुर।
अनि यहाँ कतिको मान्छेहरू आवत जावत गर्छन् त?
ए मान्छे त आइराख्छन्,
करिब दिनमा चाहिँ यहाँ कति जति आउलान्?
दिनमा 400-500, अब 200-300 होइन, हेरी मौसम हेरी हेरी
यहाँ तपाईँकोमा चाहिँ चटपट खान चाहिँ कतिजना चाहिँ आइपुग्छन् 400-500 जनामा?
4-5, अब कहिले 50-60 जना नि आइपुग्छन् होइन, कहिले अब सबैजनाले किन्नुपर्छ भन्ने भएन, कोहीले उतैबाट पनि लिएर आएको हुन्छ, अनि यहाँ रहेछ भन्छन् अनि आउँछन्, त्यस्तै हो।
हजुर। हजुर। हजुर त यो टिकटकमा निकै भाइरल हुनुभएको थियो एकपटक।
खोइ अब यसरी नै म अब बोल्ने, यसरी नै हाँस्ने बोल्ने होइन। पहिला प्रतीक्षालयमा थिएँ, अनि यहाँ गर्न पाइँदैन, यहाँ त 200 मिटर उता जा भनेर यहीँ गाउँको मान्छेले कुनै सङ्घ संस्थाले भनेको होइन, नगरपालिकाले अथवा कुनै सडक विभागले केही नभन्दा पनि यहीँको मान्छेले अब जे होस् आँखा लाए जस्तो भयो होइन।
हजुर। हजुर। हजुर।
व्यापार त पहिला त कोही पनि थिएन, म पोखरै बसेको 22 वर्ष।
यहाँ व्यापार गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 3जना छौँ व्यापार गर्ने, ऊ भित्र पनि हुनुहुन्छ, यहाँ पनि आउनुहुन्छ।
हजुर। कति जति व्यापार गर्नुहुन्छ दिनमा?
अब व्यापार त 2000 2500 कहिले बढी नै हुन्छ होइन, रेसियोमा जे होस् 1500 2000 त हुन्छ।
हजुर। मजाले घर खर्च चलाउन सक्नु भएको छ?
दुईजनाको घर खर्च चल्छ, 5जना भए पुग्थेन होला, दुईजनाको घर खर्च चल्छ
हजुर। यो व्यापारबाट एकदमै सन्तुष्ट हुनुहुन्छ?
होइन। अब म भनेको अब पहिल्यैबाट पोखरा बसिराखेँ, अनि 10 वर्ष फार्मेसी औषधि पसलमा नि काम गरेँ, अनि त्यहाँपछि प्रोभिजन स्टोर गरेपछि अहिले चाहिँ अब जे होस् पसलमा त धेरैजनासँग बोल्दै बोल्दै गरिराखेको, घरमा बस्दाखेरि पनि मानसिक टेन्सन हुन्छ होइन।
हजुर। हजुर।
अब एकचोटि पोखरामा घर सर्ने सबै भइराखेको, अलिकति एउटा व्यवहारले अलिकति जिरो ब्यालेन्समा ल्यायो।
हजुर।
जिरो ब्यालेन्समा ल्याउँदाखेरि अब कतैको केही बेचबाच गरेर पनि एउटा सानो झुप्रो बनाउनु पर्यो भनेर पहिला त पुरानो घर त थियो, त्यो पुरानो घर पनि हामीले अब भत्किन लाग्यो भनेर अरूलाई नै बेचेको थियौँ।
हजुर। हजुर।
हाम्रो कुनै स्थिति पनि थिएन के। त्यो बेलामा म प्रतीक्षालयमा आएर बसेँ। आएपछि मैले 2-3 वर्ष त मलाई कसैले केही पनि भनेको थिएन।
2-3 वर्ष यहाँ त्यो पार्क पनि बनेको थिएन, मै बसी बनाएको त्यो पार्क।
हजुर
अरूको आँखा लाग्यो भनौँ न, अब व्यक्तिले बनाउन सक्ने कुरा त भएन। अब यो भनेको त सार्वजनिक ठाउँ हो, यो ठाउँमा जे होस् नगरपालिका अब हाम्रो ओडा सबैजना मिलेर यो बनाइदिनु भयो होइन, धेरै खुसी लागेको छ।
हजुर।
यो पार्क बनाएपछि मान्छेको धेरै आवत जावत भएको छ।
अहिले तपाईँ यहाँ बसेर व्यापार गर्दाखेरि चाहिँ तपाईँलाई कसैले?
अहिले त मलाई कसैले केही भनेको छैन, म साइड लाएर बसेँ। र पनि मैले एउटा सानो छाप्रो, मैले एउटा फलामको स्ट्यान्ड ल्याउँछु भनेको थिएँ, मेरो बाबाले भो नबनाऊ, फेरि कम्प्लेन गऱ्यो भने कहाँ लाने उचालेर होइन, आफ्नो घर त बाटोमा छैन, तल माथि छ, तल जानुपर्छ, गाडी जाँदैन।
हजुर,
अनि त्यही भएर यस्तै स्ट्यान्ड बनाउने भनेको, अनि भयो भयो अलि महिना यस्तैमा गर भनेर मैले 2 पाता टिन किनेँ। अनि यो मेरो बाबाले बनाइदिनु भएको।
एक हिसाबले तपाईँ घर बनाउने सोचले चाहिँ भालु पहाडमा लिनु।
घर बनाउने सोच पनि हो, आफ्नो जीविका पार्जन गर्नु पऱ्यो नि त, घरमा पनि त आफ्नो जीविका चलाउनु परेन।
हजुर
1 रुपियाँ कसैले पताउने ठाउँ पनि थिएन मलाई।
हजुर
त्यो भन्ने अन्त एउटा फिल्मको कहानी बन्छ। आफ्नो दुःख भनेको यो कुमालेको चर्खा जस्तो रहेछ होइन, यो जिन्दगी भनेको कहिले कस्तो कहिले उतार चढाव आएर त्यस्तो भयो होइन।
हजुर हजुर
अनि त्यस्तो हुनाले अब म पहिला पोखरा नै बसेँ धेरै वर्ष।
हजुर
अब बस्दा पनि पोखरामा टिक्ने उनै भएन के।
हजुर।
मेरो छोराहरू नि भर्खरै एसएलसी पास गरेको थिए, तिनवटा छोरा अनि बुढाबुढी, सासू पनि हुनुहुन्छ।
कतिजना छोरा हुनुहुन्छ? 3जना छोरा हुनु। ए, अनि कति कति उमेरको हुनुभयो छोराहरू?
मेरो छोरा 24 वर्ष भयो ठुलो, अर्को 22 वर्ष, एउटा भने सानो 11-12 वर्षको पनि छ।
हजुर। के गर्दै हुनुहुन्छ छोराहरूले अहिले?
छोराहरूले मोबाइल पसल छ चिप्ले ढुङ्गामा, के अरूकोमै गरेको छ।
हजुर
अनि एउटा चाहिँ एलजीको कम्पनीमा त्यो टिभी फ्रिजहरू बेच्ने ठाउँमा गर्छ।
हजुर। तपाईँले एउटा डाइलग भन्नुभएको थियो, कलेजको नलेज नभए नि भालु पहाडको नलेज, त्यसमा?
ए हजुर, मैले त्यहाँ जाने फोटो खिच्ने अनि के अरे पोज देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने अनि जक्सनमा इन्ट्रोडक्सन गर्ने।
हजुर।
कलेजको नलेज नभए नि भालुपाहाडको नलेज छ भनेको थिएँ मैले।
पहिला।
अलिअलि जान्नुपर्छ सायरी, सायरी नजाने खाली भइहाल्छ डायरी भनेको सबैजनाले मन पराउनु भएको रहेछ होइन।
हजुर।
सबैजनाले कमेन्ट लाइक दिएर मलाई अब भनौँ न एउटा मिडिया मार्फत बोल्ने एकदम मौका दिनुभयो, तिनीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दिदी, यो मिडियामा चाहिँ पहिलो पटकै हो?
हजुर, म त मिडियामा त पहिलोपटकै बोलेको। म अहिलेसम्म अब यस्तो गीतहरू नि अब फोनिङ कार्यक्रम रेडियोमा पनि कति नै भइराखेको हुन्छ होइन, तर पनि मैले आफ्नो प्रतिभा देखाएको पनि थिइनँ।
हजुर
अनि अब हाम्रो पालामा त पहिला त आडामा बसेर भजनहरूमा गीत गाउँदा नि फलानाको छोरीले गायो भन्ने खालको चलन थियो।
हजुर
अनि घरमा पनि एउटा छेत्री बाहुनको जातमा जन्म लिएपछि अलिकति अब सबैजनाको डर करनी मान्नुपर्ने हुन्छ होइन।
हजुर
आफू त्यही स्थानमा बसियो अनि खासै गीत गाउने रहर त पहिल्यैदेखि नै हो। अब पहिल्यैदेखि गाउन पाएको भए कमला घिमिरे जस्तै नै भइन्थ्यो होला होइन। अहिले त उमेरले पनि त नेटो काट्यो होइन, समयले पर्खँदैन, बगेको खोला फर्कँदैन होइन।
हजुर हजुर। कमला घिमिरेको गीत चाहिँ कतिको सुन्नुभएको छ तपाईँले?
कमला घिमिरेको सुनेको छु।
त्यो चिया छानेको भन्ने गीत सुन्नुभयो?
हजुर।
त्यो गीत एकचोटि गाएर सुनाइदिनुहोस् ल।
ए चिया छानेको बोलीले हँसाउन कति जानेको, त्यही।
टुक्का पनि आउँछ होला तपाईँलाई पक्कै पनि, यति टाठी बाठी हुनुहुन्छ मान्छे, पक्कै पनि तपाईँलाई टुक्का आउँछ होला।
हजुर। ए तिमी कहाँको म कहाँको कहाँको भालु पहाडको डाँडामा भेट भएको चिया छानेको बोलीले हँसाउन कति जानेको, त्यति नै हो।
चिया छानेको। तपाईँ सामाजिक सञ्जाल भन्नाले यो फेसबुक, टिकटकतिर कतिको सक्रिय हुनुहुन्छ, कतिको चलाउनुहुन्छ?
हजुर हजुर। मैले त चलाउँदिनँ, मैले त मैले केही चलाएकै छैन।
जब तपाईँको यो सायरीहरू, तपाईँको गीतहरू चाहिँ टिकटकमा खिचेर हालिदिनु भयो।
सायरी त यस्तो के हाँसो ठट्टा गर्ने, अनि अब यो साथी अब मेरो छोराछोरी जस्तो आउँछन् नि होइन, अनि तिनीहरूलाई हँसाउने, चटपटे के अरे भालुपाहाडको चटपटे खाएर पाएदेखि जाउ माया लाएर भनिदिने मैले, अनि उनीहरूलाई एकदम रोमान्टिक हुने होइन।
हजुर हजुर।
अनि फेरि इङ्ग्लिस गीत सुन्छौ तिमीहरूले त नेपाली सुन्दैनौ, ताकी ताकी रुम्बा भनिदिन्छु, अनि त्यो पनि हाँस्छन् उनीहरू होइन।
तपाईँले चाहिँ कहाँबाट सुन्नुभयो यस्तो ताकी ताकी?
ताकी ताकी त अब बच्चाहरूले लगाउँछन् नि त। अब मेरो मोबाइलमा के अरे मोबाइलमा पनि त के अरे ऊ अहिले त हाउसफुल 4को गीत छ नि, बाला बाला भन्ने हो, त्यो पो हालिदिइराख्छ, अनि छोराहरूले त लगाइहाल्छन् नि।
हजुर। त्यति ज्ञान भइहाल्छ है।
यत्तिकै आउँछ।
जुन घर बनाउने सोच लिएर चाहिँ भालु पहाड चढ्नुभयो, त्यो सोच पुरा भयो?
घर बनाउने सोच लिएर मैले त्यो पैसाले मैले घर बनाएको होइन, मेरो छोराहरूले गर्यो, मेरो श्रीमानले गर्नुभयो।
हजुर
अनि गरेर अहिले त 2 कोठाको ढलान घर त बनाइएको छ होइन।
हजुर
पुरानोको नि यथावतै छ के त, कति दुःखमा त्यो गिटी बालुवा त्यत्रा वर्ष गाउँमा काम नगरिकन बजारमा गएर बस्दाखेरिको छेड होइन, त्यस्तोहरू त सम्झी साध्य होइन। त्यसले एउटा नुन पानी खाने बाटो नभएर पनि म यहाँ आएर बसेको हो के त्यो भालुपाहाडमा। ए आन्टी हजुरलाई डर लाग्दैन यस्तो ठाउँमा बस्ने भनेर सोध्थे सबैजनाले होइन।
हजुर हजुर
सोद्धाखेरि अब के गर्ने, आफ्नो पिर व्यथा होइन, अनि मानसिक टेन्सन हुन्छ। अब आफू त यस्तो रमाइलो गरेर बसेपछि अलि मानसिक रोग पनि हुँदैन भनेर म यहाँ आएको। यहाँ कसैले मलाई त यहाँ भालुपहाडमा गर भनेको होइन, मलाई त सबैले खेतीपाती गरेर खानुपर्छ भन्ने खालको दिनुभएको थियो। म आफै पनि आएको। अनि मेरो बुढाले पनि 6-7 दिन त अलिकति भालुपहाडमा व्यापार गऱ्यो भनेपछि अलि अर्कै नजरले हेरे जस्तो के भनौँ न, अलिकति इज्जत गयो, अलि नबोल्ने जस्तो नि भएको थियो होइन।
हजुर हजुर।
अनि सबैजनाले गरेपछि थोपा थोपा मिलेर समुद्र बन्ला भनेर मैले आफ्नो लागि म आफै गरेको छु। मेरो छोरालाई पढाउने अहिले 7मा पढ्छ, त्यसलाई र मलाई चलेको छ।
यो व्यापारलाई, यो व्यवसायलाई तपाईँले अहिले कस्तो रूपमा लिनुहुन्छ? भन्नुभयो नि तपाईँले, मेरो श्रीमानले पनि अब मलाई राम्रो सोच्नु भएन भालुपहाडमा चटपट बेच्ने भनिसके पछाडि।
पहिला सोच्नु भएन, अनि पछि त अब के गर्ने त, अब कहाँको कहाँको धोतीहरू आएर त्यत्रो पैसा कमाएर गइराखेको हुन्छ होइन। त्यो मैले यो चटपट मैले वहाँ बनाएको होइन, मैले मेडिकल गरेँ 10 वर्ष जति, छोरेपाटनमा 7-8 वर्ष गरेँ।
हजुर हजुर
अनि इन्द्रचोकमा पोखरा हस्पिटलभित्र पनि फार्मेसी गरियो।
हजुर
अनि गर्दाखेरि पनि खासै राम्रो भएन। अनि यहाँ घर थियो 2 तले हाम्रो घर सर सबै जाँदा नि हाम्रो ऋण तिरेर नि पुरा भएन, भएन के पुरा, अब पनि कहाँबाट तिर्नु होइन अहिले। अनि अब के गरेर खाने भन्ने कुरा भयो। अब धेरै वर्ष छोडेपछि गाउँघरको काम गर्न नि गाह्रो।
हजुर
अनि जम्मा एकजना त बच्चालाई गर्नै पर्दैन, म एकजनाले गोरु चाहिन्छ, हली चाहियो होइन, बाउसे चाहियो, कोही छैन, कसरी गर्ने?
हजुर
खेत जति सबै बन्धकीमा दिएछ, केले निखन्ने हेर्नु। त्यो स्थिति भन्ने हो भने त एउटा फिल्म बन्छ के। अनि म कसरी बस्ने? अनि मैले त एउटा कुनै व्यवसाय गर्नु पर्यो, म केही गर्नु पर्यो भनेर म आफै सक्षम छु, म यति गरेँ भने म खानापिना मर्दिनँ भनेर मेरो अङ्कल पण्डित हुनुहुन्छ, उहाँसँग गएर मैले हेराएर त आजको दिन मात्रै छ, भोलिबाट छैन दिन भन्नुभयो।
हजुर।
4 बजे आएर 180 रुपियाँ पारेर म उता प्रतीक्षालयबाट गएको हो। त्यस्तो धेरै कहानीहरू छन् के, यस्तो कहानीहरू त
आजभोलि चाहिँ हजुरको श्रीमानले यो व्यापार गरिरहँदा केही भन्नु?
आजकल त केही पनि भन्नुहुन्न, मलाई केही भन्नुहुन्न।
ठिक छ, राम्रो छ, गरिराख भन्नुहुन्छ?
राम्रो, आफूले मेहनत गरेर खानुपर्छ होइन।
हजुर
कुनै कुनै दिनमा केही भने तापनि खासै अब अहिले त गर्न नपाउने, अब कसैसँग बोल्न नपाउने भन्ने खालको जेनेरेसन त छैन नि त अहिले त।
हजुर
अहिलेको जेनेरेसन त धेरै परिवर्तन भएको छ, हाम्रो जस्तो थिएन। हाम्रो पालामा त कहाँ गाडीको सिटमा स्कुल जाँदाखेरि स्याङ्जा तिरियामावि पढेको, स्कुलको सिटमा पनि अब छोरा मान्छे छ भने उठेरै जान्थ्यौँ नि हामी त।
हजुर।
त्यस्तो जमाना कहाँ छ त?
अनि छोराहरू नि ठुलो भइसक्नु भयो, 24 वर्षको भनेपछि अब टिकटकमा नि पक्कै देख्नुभयो होला छोराहरूले,
ए खोइ तिनीहरूले त अहिलेसम्म सोधेकै छैन, हजुरको टिकटक आएको छ मामु भनेर भनेका नि छैनन् मलाई त।
सायद देख्नु भएको छैन होला है।
खोइ किन नदेख्ने, देखे होला नि, देख्छन्, देख्न त किन नदेख्नु।
यो तपाईँले जेनेरेसनको कुरा गर्दै हुनुहुन्छ, त्यो जेनेरेसनको बारेमा थोरै सायरी बनाएर भनिदिनुहोस् न।
ए आमा, अब अहिलेको जेनेरेसन त देख्नु भएको छैन, बोयफ्रेन्ड गर्लफ्रेन्डको होइन कति रमाइलो भइरहेछ। अब सबैजना आउनुहुन्छ, अब रमाइलो गर्नुहुन्छ, जानुहुन्छ होइन।
हजुर।
तिनीहरू नआए हाम्रो पनि के व्यापार हुन्छ त?
यहाँ चाहिँ जोडीहरू कतिको आउने गर्नुहुन्छ?
जोडीहरू त आउनुहुन्छ, धेरै नै धेरै नै आउनुहुन्छ।
एकदमै धेरै आउनुहुन्छ, लगभग यो डेटिङ स्पोट नै भइसकेको छ।
कोहीलाई हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ भनेर हँसाइदिन्छु होइन मैले।
हजुर
अनि कोहीलाई कमेडी बोलेर हँसाउने, एकछिनपछि पैसामा फसाउने बानी परेछ भनिदिन्छु। अनि सबैजनालाई मनपर्छ।
हजुर। तपाईँको बोली, तपाईँको कुरा सुनेर चाहिँ फेरि फर्केर आयौँ दिदी भन्ने खालको मान्छेहरू भेट्नुभयो?
किन अब कोहीलाई इङ्ग्लिसमा next time see you again पनि भन्छु होइन, कोहीलाई के भन्छु। अब पहिला नि मेडिकल गरेको भएर अलिकति इङ्ग्लिस वर्डहरू नि थोरै थोरै आउँछ कि, खासै धेरै त आउँदैन।
हजुर।
त्यही पनि अब जे होस् सबैजनाले मन पराइदिनु भयो। हाम्रो यो जिरो ब्यालेन्समा आउँदाखेरि नै रुन मन लाग्यो नि, त्यो पहिलाको त केही याद भएन कि थाहा भएन, पहिला त केही भएन।
जिरो ब्यालेन्समा।
यो अहिले नै यो के अरे कति सालमा भन्नाले 70-71 सालकै सम्झिँदा रुन मन लाग्छ होइन, अरू त मलाई केही लाग्दैन।
हजुर। के भएको थियो तपाईँको त्यो ब्यालेन्सै जिरो हुने गरेर त्यो 70-71 सालमा चाहिँ?
अब मेरो श्रीमानले अब भनौँ न फार्मेसीमा के अरे त्यहाँ सेयर राख्नुभयो।
हजुर
अब भनौँ न हामीले फार्मेसी हामीले लियौँ।
हजुर
अब लिँदाखेरि अब एक्सपायरी केही हेर्नु भएन, अब साथीहरूको विश्वासमा गर्नुभयो।
हजुर
पछि अब त्यो खोजेर राखेको अब करोडौँको सम्पत्ति होइन, अब भनौँ न 1 करोडमै हात हाल्नुभयो।
हजुर हजुर
अनि आफ्नो क्षमताले नधान्ने खालको, अनि आफैले गर्दा त्यस्तो भयो के। अनि विश्वासमा पर्नुभयो।
हजुर
औषधि नखाने कोही हुन्थेनन्, अब औषधि त्यस्तै हो, अब अरू त कसलाई दोष लाउने होइन, आफ्नैमा भयो दोषी।
हजुर। एक्सपायर भएको सामानहरू, औषधिहरू भयो, त्यो डुब्यो।
अब एक्सपायरी त्यसो एक्सपायरी अब बट्टाभरि छ, अब एक एक रुजु गर्न पनि सकिँदैन होइन।
हजुर।
अनि त्यस्तो हुँदाखेरि छैन होला नि भन्ने भयो। अब के के भयो त्यो सम्झिनै सकिन्न के त्यो कुरा।
सम्झिनै नसक्ने
सम्झिनै सकिन्न। घर पनि गाउँमा थिएन हेर्नु, अनि एक ठाउँको साझो जस्तो जग्गा थियो, अलिकति अब हामीले नि समेट्न नसक्ने खालको।
हजुर हजुर
अनि त्यसले सबैजना के अरे हाम्रो गाउँको दाजुभाइहरू, हाम्रो जेठाजु देवरहरू सबैजना मिलेर यो बेच्नु पर्यो, हामीलाई पनि काम लागेको छैन, यो बेचेपछि यसलाई राहत हुन्छ भने। तर कसैले एक रुपियाँ सहयोग गरेनन् के। त्यस्तो हुने रहेछ के पैसा भन्ने कुरा अहिलेसम्म थाहा थिएन के।
दाजुभाइ छरछिमेकी।
एकचोटिको छेड मेरो के अरे जब मैले त्यहाँ अब के अरे घर बनाइयो, आफै ब्लक बोकेर ढुङ्गा आफै बोकेर मान्छे हाले त बेलुका त पैसा दिनु पर्यो, मान्छे राखौँ भने बेलुका त पैसा छैन हेर्नु के दिने।
हजुर
अनि त्यहाँपछि यसो अलिअलि अब सबै गाउँको मान्छेहरू काठ काटेर यसो टिनले 3 कोठा यसो बनाएर बसेको थियो। अनि पालीमा त खासै काँटी पनि हानेको थिएन, खासै हावाहुरीको सिजन थिएन त्यो बेलामा।
हजुर
अब सिजन लागेपछि अब बनाउँला अथवा यत्तिको पछि हुन्छ भन्ने भएर यसो अठार मात्रै गरेको त त्यस्तै त्यो 72 साल वैशाखको 10 गते 12 गते भूकम्प गयो। 10 गतेको दिनमा छोराको टिनले टाउको काटेको, मेरो त सानो छोराको यति चौटै छैन के यहाँ, यति ठुलो काट्यो हेर्नु।
हजुर
हाम्रै गरामा त्यो बन्दकी दिएको गरामा यहाँ घाँस यहाँ मकै खनेको थियो कि दुईवटा बुढाबुढीले तल्लो घरको, त्यो पनि हेर्न आएन के।
हजुर।
पैसा दिनुपर्छ, अब म एक्लै छु आइमे मान्छे, बेलुकाको 6 बजेको छ, रिमरिम अँधेरो भएको छ, त्यो पैसा दिनुपर्छ। लाउरे हो कि इन्डियन लाउरे हेर्नु, नाम त किन टिकाउनु पऱ्यो र, त्यस्तो हुने रहेछ के। भनेपछि पैसा नहुने मान्छेलाई मान्छे भन्दैन रहेछ।
कसरी उपचार गर्नुभयो त्यो समयमा छोराको?
अनि त्यो त यस्तो पोखरा गएपछि त सबैजना डक्टर चिनेको हुनुहुन्छ, वहाँ गएपछि त यति गाडी भाडा मात्रै भयो के, अन्त त फेरि फ्री हुनै हुन्छ। अनि वहाँ गएपछि त बुढोले त जसरी पनि ल्याउनुहुन्छ नि त।
हजुर।
अनि जागिर त खाइराख्नु भएको थियो, खासै पैसाको कमी भन्नाले पनि अब उताको अनि उता नि भाडा तिर्नु पर्यो गर्दाखेरि दुईतिर हामीलाई थाम्न मुस्किलै थियो, त्यही भएर पनि मैले यो गरेको
करोडौँको लगानी डुब्यो डुब्यो तर पनि खाना लाउन गाह्रो भन्ने अवस्था चाहिँ थिएन।
थिएन। त्यही टाउको काट्दाखेरि गाउँमा मान्छेले के भयो आन्टी भनेर नि भन्न आएनन्।
तपाईँले चाहिँ
अनि हो त्यो दुःखको छेड भनेको मेरो त्यो। अनि सिरकको खोल च्याते, अनि यहाँ यस्तो गरेर यहाँ बाँधिदिएर अनि त्यहाँबाट बुढालाई फोन गरेको, म लिन आउँछु त भन्दै हुनुहुन्थ्यो। अब अर्काको गाडीमा मै गयो भयो नि होइन, आफ्नो साधन थिएन।
हजुर
अनि पछि गाडीले नरोक्ने के नजिकै जाने होला भनेर, यो पब्लिक गाडी छ नि, हामीले अब हाम्रो जग्गा जमिन मासेर दिएको बाटो हो, यो पब्लिक बाटो होइन, सबैजनाको साझो।
हजुर
गाडीले रोकेन। अनि यस्तै केटाहरू कहाँ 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 बिचरा यसरी नै घुम्न आएको रहेछ। ए बाबु यो गाडी मलाई रोकिदियो भने त्यसलाई केही नगर, नत्र त गोदा भने के मैले त रिस उठेर के, रात परिसक्यो हेर्नु, गाडी नै पाउँदैन, रोक्दै रोक्दैन गाडीले, रगत बगिरहेछ।
हजुर। टाउको काटिरहेछ, रगत बगिरहेछ।
अनि रोक्यो त्यो गाडीले र केही नअरिकन। अनि ती बाबुहरूले पनि मलाई सहयोग गरे के, कुन कुनबाट आउने अपरिचित व्यक्तिले के। त्यस्तो छेड छ मेरो, दुःखको छेड भनेको त्यो हो, अरू खासै छेड खासै दुःखको भएन।
त्यो दुःखको क्षण सम्झिँदा र अहिले यो चलिरहेको यो क्षणमा चाहिँ कतिको फरक पाउनुहुन्छ? अब अहिले त
फरक त कति कति अहिले त हेर्नु, अहिले त फेरि गाउँमा त अहिले त सबैभन्दा मान्दो गुन्दो भएर मैले के अरे एक दर्जन साबुन ल्याएर पनि त्यही रेटमा दिएर मैले गाउँलेलाई आफ्नो बनाएको छु। एक दर्जन साबुन, हजुर साबुन अब सलाई चुरोट भने जस्तो किन्छन् नि त गाउँमा।
घरमा पनि व्यापार गर्नुहुन्छ? हजुर
अनि त्यो भएर बरु मलाई नभए म अहिले पछि ल्याउँछु भनेर नि मैले सेवा गरेको छु। जस्तो सुकै सोचुन्, मैले आएको मान्छेलाई खाली हात नपठाउने मेरो बानी।
हजुर।
आफूले लुगा धुने साबुन नभए नि अर्कोलाई दिएर
जुन गाउँलेले तपाईँलाई दुःखमा साथ दिएनन् तिनै गाउँलेलाई अहिले तपाईँले सेवा गरिराख्नु भएको छ।
दिएन। तिनलाई मैले अहिले मैले त्यस्तो गरेको। हजुर हजुर हजुर, बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँको घरको पसल चाहिँ कसले हेरिराख्नु भएको छ?
घरको पसल त दिनमा त बन्द हुन्छ, बिहान बेलुका मात्रै खुल्छ।
बिहान बेलुका किराना पसल राख्नु भएको छ?
हजुर अहिले त छोरा स्कुल गइरहेछ, किराना भनेर दाल चामल पाउँदैन के अरे, अरू अरू खतराङ खुत्रुङ त अब यो सबै छ होइन, सबैजना अब त्यो साबुनहरू अब के अरे दैनिक उपभोग्य वस्तुहरूमा अब चामल र दाल छैन, अरू त छ नि।
हजुर हजुर। अनि यहाँ चाहिँ तपाईँले विशेष गरी चटपट बेच्नुहुन्छ, चटपट व्यापारी भनेर चिनियो। कतिको दुःख लाग्छ चटपटे भनेर कसैले तपाईँलाई यसरी बोलाउँदा, नाम लिँदाखेरि?
मलाई केही जस्तै लाग्दैन। मैले यो बेच्छु भनेर म आफ्नै मनले कल्पेको भएर मलाई म त चटपटे, मलाई त चटपटे भन्दा मलाई एकदमै खुसी लाग्छ।
हो, म चटपट व्यापारी हो, चटपटे भन्छन्, केही छैन, ठिकै छ जस्तो लाग्छ? खुसी लाग्छ। यो व्यापारमा नि सन्तुष्ट हुनुहुन्छ, खुसी पनि लाग्छ।
हजुर हजुर मलाई खुसी लाग्छ। अब 1000-1500 दिनमा परे पनि मेरो घरमा मैले अब कोसँग पैसा खोज्ने होला, मैले के गर्ने होला भन्न परेको छैन।
हजुर हजुर। यो सानो व्यवसायलाई अँगालेर तपाईँलाई यो व्यवसायले ठुलो साथ दिइरहेको छ।
हजुर अब यस्तै दिदीबहिनीहरू मलाई जस्तै दुःख परेको छ भने पनि तपाईँहरूले एउटा सानो चौतारीमा हावा खान मान्छे बस्दाखेरि पनि चटपट भन्ने कुरा सबैलाई खान मनपर्छ। 200-400को लगानीमा गरेदेखि खाना बिना मरिँदैन भन्न चाहन्छु मैले।
यो चटपट लगायत अरू के के सामान बेच्नुहुन्छ त तपाईँले?
मैले त अब चटपट, यो कुरकुरे, लेजहरू, यो चिसोहरू, यो सबै तातो भए नि खाइदिन्छन् के, तातो भए नि खाइदिन्छन्।
हजुर, चिसो। हजुर, तपाईँले बनाएको चटपट मन पराएर आउने मान्छे चाहिँ कतिको भेट्नुभयो?
आउँछन् बुटोलसम्मको मान्छेहरू। अनि बाटामा बस्ने आन्टीको चटपटले भनेर अब सासूलाई पनि बुहारीले भनेको छ। हिजो पनि आइराख्नु भएको थियो, सबैजनाले मन पराउनु भएको छ।
अनि तपाईँलाई चाहिँ टिकटकमा देखेँ भनेर खबर तपाईँ मार्फत खबर धेरै भेट्नुभयो होला।
ए बसको मान्छेले नि मलाई हेरेको छ, मलाई किन हेरेको होला जस्तो लाग्यो। अनि यो उसमा पनि बाइकमा पनि हेरेको छ, कारमा पनि हेरेका छन्, किन होला, मैले केही नराम्रो त गरेको थिइनँ भने। पछि त बल्ल टिकटकमा रहेछ भन्ने थाहा भयो। 6-7 दिन भयो, मान्छेको माहौल पनि बढेको छ, अहिले पो खाली भएको छ बरु।
टिकटक बनाउने व्यक्तिहरूले चाहिँ तपाईँसँग अब म टिकटक बनाउँदैछु हजुरको भनेर पर्मिसन लिएर बनाउनु भयो कि त्यतिकै?
टिकटक कहाँ, टिकटक त मलाई थाहै थिएन।
हजुर
उनीहरूले त अब जसले पनि आउने खिच्ने, आन्टीको त बोली मन पर्यो भने सबैजनाले।
हजुर
अनि मैले फेरि गीत पनि गाइदिएको, मैले अर्कै कहाँ गयो भँगेरी चरी भनेर गीत गाएको मन पर्यो रे, अनि त्यही भएर तिनीहरूले त्यस्तो गरेको।
हजुर। हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामी एकचोटि कहाँ गयो भँगेरी चरी भन्ने आन्टीको गीत सुनाउन चाहन्छौँ।
त्यति राम्रो त आउँदैन त, अनि के भनेर गाउने।
जस्तो आउँछ त्यस्तै गाउने हो।
ए कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, आउनु यता चटपट खानालाई, पाउनुहुन्न खाली हात जानलाई, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। यति नै।
धन्यवाद, अत्यन्तै मिठो गीत गाउनुहुन्छ तपाईँले।
कहाँ मिठो त गाउँदै जान्दिनँ त मैले त।
होइन, एकदम राम्रो छ नि। तपाईँको कुनै प्र्याक्टिस छैन न तपाईँले सङ्गीत सिक्नु भएको छ?
प्र्याक्टिस केही मसँग सङ्गीत केही छैन। मैले अहिलेसम्म पनि एफएम रेडियोमा पनि गाएको छैन।
हजुर,
कति आउँछन् नि फोनिङ कार्यक्रम होइन टिभीमा,
सोच्नु भएको थियो यसरी कोही मान्छे व्यक्तिहरूले मलाई
मलाई त्यस्तो केही थाहा थिएन। मलाई थाहा थिएन कुनै व्यक्तिले टिकटक भन्ने मलाई थाहा पनि थिएन।
आज तपाईँको अगाडि मिडिया आउँदाखेरि कस्तो फिल भयो?
मलाई त एकदमै खुसी लाग्यो।
ओहो ओहो, मेरो अगाडि पनि।
को गुरुङ के गुरुङ हो भनेको थिएँ त्यो बनाउने नानी के मेरो छोरी जस्तै होइन, तिनलाई पनि फेरि एकचोटि मसँग भेट गराइदिन भन्न चाहन्छु।
हजुर हजुर, सम्झिन चाहनुहुन्छ?
हजुर, उहाँलाई सम्झिन चाहन्छु। त्यो फेरि पनि आएर हजुरलाई मलाई त तिनले त नामै बताएका होइनन्, अरूले गुरुङ भनेर पो गुरुङ भनेको छु त मैले।
उहाँको नाम चाहिँ बिर्सिनु भयो। जसले पहिलोपटक उहाँलाई टिकटकमा यसरी ल्याउनु भयो, उहाँले पक्कै पनि फेरि पनि उहाँले भेट्न चाहनुहुन्छ, यहाँ आएर भेटिदिनु होला भन्ने अनुरोध छ।
हजुर, उहाँले यहाँ आएर उहाँले प्रत्यक्ष रूपमा मलाई चिने कि चिनेन भनेर अपरिचित व्यक्ति नभइकन खुलस्त आफ्नो पहिचान बताएरै मलाई भनिदिन हुन विनम्र अनुरोध गर्दछु ल मैले।
हजुर, के भन्न उहाँलाई धन्यवाद भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद नि दिन चाहन्छु, एकचोटि फेरि भेट्न पनि चाहन्छु मैले।
ल, फेरि आन्टीको चटपट खाइदिन अनुरोध छ है यहाँलाई। अनि के छ अब यो भालु पहाडको नलेज छ भनेर नि भन्नुभएको थियो, के चाहिँ नलेज छ त नि तपाईँसँग?
हजुर, अब नलेज त अब केटाकेटी भेट हुने, अब एउटा पोखरा टाए त स्याङ्जातिरबाट आउँछन्, रमाइलो गर्छन् जान्छन् होइन। हाम्रोमा नि सानोतिनो केही किन्नुहुन्छ होइन, त्यो यस्तो खालको जेनेरेसन त जहाँसुकै छ नि अहिले त।
हजुर, बिहान कति बेला आउनुहुन्छ र बेलुका कति बेला फर्कनुहुन्छ?
म त 12:30 12:30 1 बजीतिर आउँछु।
हजुर,
अनि आयो अनि आफूले म त सामान झिक्न नि पाउँदिनँ, कुरेरै बसिरहन्छ नि त।
जति हाम्रो मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँ दर्शकहरूलाई चाहिँ लगभग हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, ए उहाँलाई त अब आउनुहोस् होइन, भेट गराउनु, खानुहोस्, अलिअलि व्यापार पनि आन्टीको पनि व्यापार हुन्छ होइन।
हजुर,
आउनुहोस् हजुर, भालुपाटको आउनुहोस्, चटपटे चाखेर जानुहोस् हजुर, आन्टीको मन राखेर भनिराखेको छु नि मैले त।
अरू बाँकी रहेका सायरीहरू पनि सुनाउन छ होला, एउटा दुइटा छुटपुट छ जस्तो लाग्थ्यो।
अरू त खासै छैन, छैन अझै।
अघि यो क्यामेरा फिट नगर्दै चाहिँ तपाईँले एउटा डाइलग भन्नुभएको थियो, एउटा सायरी भन्नुभएको थियो, के भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले,
के भनेको थिएँ मैले, के भनेको थिएँ? ए अघि नै भनिसकेँ नि त मैले त।
भ्याइयो तपाईँको सायरी।
हजुर, अब सिद्धियो।
हस्, धेरै धेरै धन्यवाद।
अरू अरू नि फेरि आएछ भने भनौँला होइन, फेरि टिकटक मार्फत पनि त हुन्छ नि व्यक्त गरेको होइन, नयाँ नौलो केही आएछ भने।
हजुर हजुर
नत्र त यही नै हो, अब बिहान पर्ने पातामा शीत हो, स्याङ्जालीको पहिचान लोकगीत हो होइन, त्यही नै हो।
हजुर। यहाँ जतिजना आउनुहुन्छ यो बाटो ओहोरदोहोर गर्नुहुन्छ, यहाँ आएर पक्कै पनि चटपट खाएर जान नबिर्सिनु होला।
हजुर, हजुर,
चटपट मात्र मिठो नभइकन यहाँको बोली, यहाँको सायरी र गीत पनि अत्यन्तै मिठो छ है।
कहाँ मिठो हुने, छैन मिठो त अब।
मिठो छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, हामी फेरि पनि आउनेछौँ है त।
हजुर, हस्, नमस्ते।
हस्, धन्यवाद।